सबैभन्दा पहिला यहाँ सबैलाई हरप्रहर.com को यो विशेष प्रस्तुतिमा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय पाउन।
मेरो नाम मोतीबहादुर ताम्राकार हो।
मेरो नाम चाहिँ समृद्ध तुलाधर हो। म पेसाबाट चाहिँ मेकानिकल इन्जिनियर हो। अहिले हालसालै घर चाहिँ लाजिमपाटमा हो।
नमस्कार, मेरो नाम दिव्यलक्ष्मी कंसाकार हो। म पूर्व शिक्षिका पनि हुँ यो हाम्रो लसना प्री स्कुलको।
मेरो नाउँ सर्वार्थ रत्न कंसाकार, म केलटोलमा बस्छु।
जस्तो तपाईँहरूको चाहिँ अब कपाल पनि हुनुभयो, होइन? तपाईँ दुवैजनालाई चाहिँ कोभिड सङ्क्रमण भइसकेपछि तपाईँ ओभरकम कसरी हुनुभयो त्यो पाउनु मलाई।
अब हामीहरू दुवैजना पोजिटिभ भनेर अब इन्फर्मेसन आयो हामीलाई। त्यो क्षण त एकदमै अलिकति हाम्रो will power पनि डाउन भएको थियो, डर पनि लागेको थियो। अब धेरै कुराहरू सुनिराखेको थियो, अब पोजिटिभ नेगेटिभ दुइटै कुरा सुनिराखेको थियो, तर नेगेटिभ नै बढी जस्तो लाग्यो। अब टिभीमा पनि त्यस्तै देखाउँछ कति। अब हाम्रो देशमा त पछि मात्रै आयो, अब 4-5 महिनापछि नै भन्नु पर्यो सुरुको भन्दा। अब त्यसमा नेगेटिभ पक्षहरू पनि धेरै छ, पोजिटिभ पनि देखाएको छ, कतिजना निको भएर गएको छ। यो त्यति डराउनु पर्दैन भन्ने पनि छ, तर नडराए पनि नहुने रहेछ यो। किनभने अब will power भएन भने यो रोगले नै हामीलाई पछार्छ। त्यसैले will power चाहिँ नि बलियो हुनुपर्छ। साथसाथै हामीले त्यो खानामा पनि एकदम ध्यान दिनुपर्छ, किनभने यसको लागि हामीहरूले त्यो बाफ पनि लिनुपर्छ। अनि अब बिहानै बाफ पनि लिनुपर्छ, हामीले योगाहरू ध्यानहरू त्यो पनि गर्नुपर्छ। त्यसले एकदमै सपोर्ट गर्ने रहेछ हामीहरूलाई।
तपाईँ पनि यो कोरोनाबाट चाहिँ ओभरकम हुनुभयो होइन?
हजुर।
कसरी ओभरकम हुनुभयो त्यो भनौँ न हामीलाई।
अब कसरी ओभरकम भन्नाले चाहिँ स्पेसिफिक औषधि हामीसँग केही छँदै छैन कोरोनाको। बिरामी भएर ज्वरो आए सिटामोल, खोकी लाए एजिथ्रोमाइसिनको चाहिँ अथवा क्ल्याभामको एन्टिबायोटिक चलाउने हो। अब कोरोनाको चाहिँ सबभन्दा पहिला भन्नुपर्दाखेरि चाहिँ तपाईँको सिम्टम्सहरू थाहा हुनु पऱ्यो। सिम्टम्समा चाहिँ फेरि अब टु क्याटेगोराइजेसनमा छ हाम्रो बेसिकल्ली, एउटा चाहिँ एसिम्टोमेटिक र सिम्टोमेटिक। एसिम्टोमेटिक भनेर तपाईँलाई कोरोना भएको हुन्छ तर सिम्टम्स ज्वरो सोरो केही हुँदैन। अब सिम्टोमेटिक भइदिनु भयो भने ज्वरो आउने, ढाड दुख्ने, खोकी लाग्ने, त्यसपछि टाउको दुख्ने, त्यसपछि खानाको र अरू पदार्थहरूको स्मेल र टेस्ट चाहिँ पुरै हराउने, तिनीहरू चाहिँ मेजर क्याटेगोराइजेसन भयो सिम्टोमेटिकमा। अनि त्यसपछि चाहिँ अब जित्नलाई चाहिँ मनोबल सबभन्दा ठुलो कुरा भन्नुपर्छ मैले चाहिँ।
कसरी चाहिँ तपाईँ निको हुनुभयो, ओभरकम चाहिँ कसरी हुनुभयो तपाईँ चाहिँ?
कोरोना COVID-19 corona virus disease 2019 छ यसको फुल फर्म हो कि। यसबाट म हुन त यो हाम्रो नेपालमा पहिलोचोटि लकडाउन भएदेखि नै मैले कुनै कुनै पत्रिकाहरू नियमित रूपमा हेर्ने गरेको, त्यसबाट हेरियो सिद्धियो, हेऱ्यो सिद्धियो, आखिरमा आएर मलाई पनि पोजिटिभ देखियो। अनि त्यसो पत्र पत्रिका अथवा साथीभाइहरूसँग जान्ने बुझ्नेहरूसँग को सङ्गत, फोन, राम्रो इन्फर्मेसनले गर्दाखेरि कोरोनालाई सजिलैसँग जित्न सकेँ।
कसरी सङ्क्रमित हुनुभयो तपाईँ कोरोनाबाट? कहाँनिर चाहिँ होइन तपाईँ हुलमुलमा जानुभएको थियो अथवा तपाईँ कुनै आफ्नै लापरवाहीले तपाईँ सङ्क्रमित हुनुभयो? सङ्क्रमित चाहिँ कसरी हुनुभयो हजुर?
मलाई हुनुभन्दा पहिला मेरो छोरीलाई गल ब्लेडरको देखिएको, पत्थर देखिएको, छोरी चाहिँ यता हस्पिटलमा भर्ना हुनु पर्यो मोडेलमा। अनि उसलाई त्यहीँबाट 102 ज्वरो भएकोले पोजिटिभ देखियो। अब म बाबु भएको नाताले, हुन त छोरी त दिइसकेको हो, बाबुको नाताले कन्ट्याक्ट ट्रेसिङ गरिराखौँ भनेर टेको हस्पिटलमा गएको र पोजिटिभ आएको। मलाई शङ्का लाग्छ त्यहीँबाट पनि मलाई पनि टच गरेको हुनु पर्छ।
त्यहाँ चाहिँ तपाईँ टेकुमा जाँदाखेरि सङ्क्रमित भएको आशंका तपाईँलाई रह्यो होइन?
मलाई भयो।
अब त्यहाँ कस्तो भएको थियो? तपाईँ त्यहाँ केही लापरवाही, त्यहाँको कर्मचारीहरूदेखि लिएर चिकित्सकहरूलाई चाहिँ केही लापरवाही थियो अथवा के छ? तपाईँले चाहिँ के अनुभव गर्नु, कुन आधारमा चाहिँ तपाईँ म त्यहाँबाट भएको हो कि भन्ने तपाईँलाई भन्नु?
म गएको त एक 35-36 दिन भइसक्यो। त्यो बेलामा त अहिले जतिको भिडभाड त छैन, तर छन् त छ 10-12 जना मान्छेहरूको मात्रै छ। त्यसमा पनि म अलि ज्येष्ठ नागरिक भएकोले मलाई त्यहाँ धेरै जस्तो धेरै बेर बस्नु पनि परेन अघि, तैपनि मलाई अलिअलि ज्वरो आइरहेकोले त्यहीँबाट मलाई सङ्क्रमण भयो होला भनेर मेरो थम्याइसकेँ।
कस्तो रह्यो उहाँको त्यहाँ अब PCR test गर्ने त्यो बेलाको अवस्था होइन? अहिले हामीले भर्खर कुरा गरेको थियो धेरै छ अवस्था होइन, धेरै व्यापक हुल थियो, त्यो बेला हुल थिएन। टेकु हस्पिटलले चाहिँ PCR तरिका जाँच गर्ने तरिका चाहिँ कस्तो थियो त्यहाँ?
अब मलाई पहिला पहिला कहीँ यो खालि टिभीमा मात्रै यसो यसो गरेको देखिएको मात्रै हो कि, अनि त्यही आफैले अनुभव गर्दाखेरि थाहा भयो कि त्यो PCR test गरेको टेकुमा गरेको मलाई त ठिकै लागेछ, राम्रै लागेछ अघि, ठिकै लागेछ।
तपाईँ चाहिँ कहाँबाट सङ्क्रमित हुनुभएको छ, तपाईँ चाहिँ अनुभव के हो? जस्तो अब पेसाले तपाईँ त इन्जिनियर पनि हुनुभयो होइन, तपाईँ चाहिँ कहाँबाट चाहिँ सङ्क्रमित हुनुभयो?
सबभन्दा डरलाग्दो कुरा कोभिडको बारेमा चाहिँ सङ्क्रमण कहाँबाट भयो भनेर चाहिँ थाहा नहुने हो। किन भन्दा अब पेसा अनुसारले चाहिँ फिल्ड गइराख्नु पर्ने, डिफ्रेन्ट ठाउँहरूमा गइराख्नु पर्ने हुन्थ्यो।
तैपनि म यहाँ यसोबाट भयो भन्ने चाहिँ होइन।
कल्पनै छैन, त्यो चाहिँ भन्नै नसक्ने खालको भएको थियो। बिरामी भएँ, ज्वरो आयो, PCR पहिला एकचोटि नेगेटिभ आइसकेको थियो 11 तारिकमा। त्यसपछि चाहिँ 6-7 दिन चाहिँ एन्टिबायोटिक खाएँ। डक्टर कहाँ जाँदाखेरि पनि उहाँले चाहिँ तपाईँको चाहिँ PCR negative छ भन्नुभयो। त्यही आधारमा चाहिँ कोरोना होइन भनेर चाहिँ ढुक्क भएर चाहिँ डक्टरहरूकोमा चेकअपको लागि गएको थिएँ। त्यसपछि 6 दिन एन्टिबायोटिक खाँदाखेरि पनि मेरो ज्वरो चाहिँ कम भएन, 102 नै थियो। त्यसपछि चाहिँ डक्टरले चाहिँ फेरि एकचोटि PCR गर्नुहोस् भनेर रेफर गर्दाखेरि चाहिँ कुपन्डोलमा विद ल्याबमा चाहिँ टेस्ट गराउनु गएँ। त्यही टाइममा चाहिँ मेरो र मेरो बुवाको चाहिँ पोजिटिभ देखा परेको थियो।
बुवाको चाहिँ कसरी जोडिनु भयो यसमा चाहिँ?
बुवा चाहिँ कसरी भन्दाखेरि चाहिँ म बिरामी भएँ, बुवाले चाहिँ मलाई डक्टर कहाँ लाँदाखेरि चाहिँ बाइकमा सँगै जाने भएको थियो। त्यही क्रममा चाहिँ मेरोबाट चाहिँ बुवालाई सरेको चाहिँ मेरो अनुमान छ।
हजुर, भनेपछि त बुवा र तपाईँ चेक गर्न जाँदाखेरि बिट ल्याबमा चेक गर्न जाँदाखेरि त्यहाँको अनुभव चाहिँ कस्तो, त्यसपछि सुनाउनु।
त्यहाँको अनुभव चाहिँ ठिकै थियो, त्यस्तो हुल थिएन। त्यहाँ चाहिँ पेड प्राइभेट टेस्ट गर्ने ठाउँ भएकोले चाहिँ 5-6 जना मान्छे थियो होला। त्यो बेला प्राइस पनि अलिक महँगै थियो, 4500 लिएको थियो पर टेस्ट। सो त्यहाँ चाहिँ हुल थिएन, छिटो नै भएको थियो। अनि त्यहाँबाट आउनुपर्ने इन्फर्मेसन चाहिँ लगभग डिले भएको थियो हामीलाई,
के त्यसमा ढिला
ढिला आएको थियो। ढिला आएको किन भन्दाखेरि तपाईँहरूको चाहिँ नेगेटिभ आएको छ भने चाहिँ इन्स्टेन्ट मेसेज आउँछ तपाईँको लगभग विदिन 24 आवर्स कि तपाईँको चाहिँ नेगेटिभ भएको छ भनेर SMS आउँछ। तपाईँको इनकेस पोजिटिभ भएको रहेछ भने उहाँहरूले चाहिँ तपाईँलाई सिधै इन्फर्म चाहिँ गर्दैन रहेछ। तपाईँले इन्फर्म नगरिकन टेकुमा चाहिँ शुक्राज हस्पिटल त्यहाँ चाहिँ इन्फर्म गरेर त्यहाँबाट चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ हामीलाई फोन आउने रहेछ। त्यो फोन आउने क्रममा चाहिँ हाम्रो ढिला भयो, किन भन्दा शुक्रबार रिपोर्ट आयो, कल कुर्दाखेरि चाहिँ आउँदै आएन शुक्रबार, अनि भोलिपल्ट शनिबार। अब
क्राइटेरिया कसो हो तपाईँले के थाहा पाउनुभयो? कोभिड सङ्क्रमण भइसकेपछि यो सूचना आदान प्रदान गर्ने स्वास्थ्य मन्त्रालयबाट आउनुपर्ने कल चाहिँ कति घन्टा र कति दिनमा चाहिँ आउनुपर्ने छ?
कति घन्टामा भनेर चाहिँ स्पेसिफिकल्ली यस्तो भनेर जनाइएको थिएन। त्यही भए पनि अब साथीहरू, साथीको दिदीहरू चाहिँ डक्टर हुनुहुन्थ्यो, उहाँहरूले भनेको इन्फर्मेसन अनुसारले चाहिँ टेस्ट गरेको 24 घन्टाभित्रमा चाहिँ कल आइसक्नुपर्ने थियो।
त तपाईँलाई आएन।
हजुर, आएको थियो।
अनि तपाईँ चाहिँ अब चेक गर्नुभएको छ होइन, तपाईँ इन्फर्मेसन त आइरहेको छैन, कल आइरहेको थिएन, त्यति त्यो पिरियड त्यो ड्युटी चाहिँ तपाईँले चाहिँ घरमै बस्नुभयो अथवा कहीँ निस्किनु भयो, के गर्नुभयो?
निस्किन त कहीँ पनि निस्केको थिएन। म, बुवा, मम्मी र बहिनी चाहिँ कोठामै आफ्नो बसेर चाहिँ गरिरहेको थियौँ। हामी चाहिँ एकअर्कासँग पनि कन्ट्याक्ट चाहिँ अभोइड गरिरहेको थियौँ, सकेसम्म मास्क लगाएर बसिरहेको थियौँ अनि घरमै हुन्थ्यौँ प्रायः त।
सिम्टम केही देखाएको थियो?
सिम्टम्स चाहिँ एकदमै डेन्जरस खालको भन्नु पऱ्यो। सुरुमा चाहिँ 14 तारिक अगस्तको राति सुतेँ, अनि त्यही बेला चाहिँ राति जिउ दुख्ने, पसिना जस्तो भएर गर्मी हुन थाल्यो, आँखा दुख्न थाल्यो। त्यसपछि बिहान उठेर चाहिँ फिभर चेक गर्दाखेरि 102 थियो। त्यो बेला चाहिँ आँखा खोल्नै नसक्ने, आँखा दुख्ने, ढाड दुख्ने, त्यसपछि घाँटी ख्यासख्यास हुने, त्यो सिम्टम्सहरू चाहिँ भइ नै राखेको थियो। त्यसपछि बिस्तारै चाहिँ ओभर the days, अब किन भन्दा पहिला PCR negative आइसकेको कारणले चाहिँ हामी घरमै आइसोलेसनमा बसिरहेको थियौँ बस्न त। बिस्तारै चाहिँ खानाको स्वाद र टेस्ट चाहिँ हराउन थाल्यो। त्यसपछि चाहिँ खाना खाँदाखेरि अब पहिलाको मेमोरी अनुसारले चाहिँ खानाको टेक्स्चरहरू याद थियो, तर स्पेसिफिकली यही खानाको चाहिँ स्वाद भनेर केही पनि आएको थिएन।
तपाईँ चाहिँ सङ्क्रमण चाहिँ तपाईँ चाहिँ कहाँबाट भएको जस्तो लाग्यो?
मलाई सङ्क्रमण त अब उता माइती जाँदाखेरि नै भएको जस्तो लागेको थियो।
त्यहाँ केही थियो?
त्यहाँ त्यो बुबाको मुख हेर्ने दिन हो त्यो दिन। हामीहरू गएँ, तर उनीहरू त्यहाँ भाइलाई भतिजालाई पनि अलिअलि त्यति त्यहाँबाट होला जस्तो पनि लागेको थिएन पहिला त। अनि पछि त्यहाँबाट हामी अरू कहीँ पनि गएको थिएन, अनि त्यहीँबाट हो कि जस्तो लाग्यो।
पछि उहाँ चाहिँ सङ्क्रमित हुनुभएको थियो भाइ र तपाईँको भतिजा चाहिँ?
उनीहरू सङ्क्रमित भयो भनेर थाहा पाएँ पछि। अनि अब हामी पनि गएको भएर, तर उनीहरूसँग टच त भएको थिएन।
तैपनि अब मलाई पनि ज्वरो आयो, एक हप्ता पछाडि मलाई ज्वरो आयो। 10 गते ज्वरो आएको थियो। अनि ज्वरो आएपछि साँझतिर ज्वरो आएको हो मलाई, तर ज्वरो एकैचोटि 102 आयो। त्यसपछि 2 घन्टा मैले औषध खाएर खाने त्यही सिटामोल मात्रै हो, त्यो खाएर 2 घन्टापछि मेरो ज्वरो चाहिँ 100मा झऱ्यो। अनि भोलिपल्ट पनि त्यो औषधि खाइ नै राखेँ मैले। अनि रातिसम्ममा मेरो ज्वरो चाहिँ 99 129 भएको थियो, 100सम्म पुगेको थिएन। अनि त्यसको भोलिपल्ट चाहिँ हामीहरू त्यहाँ जचाउन गएँ ग्रान्डीमा गएर।
जसो अब उहाँलाई पनि तपाईँको हस्बेन्डलाई पनि लागेको थियो होइन, उहाँ चाहिँ कसरी चाहिँ दुवैजना चाहिँ एकैचोटि जानुभयो अथवा पहिला तपाईँलाई चाहिँ सिम्टम देख्यो के भयो?
मलाई सिम्टम भएको त्यही ज्वरो आएको हो, उहाँलाई चाहिँ केही भएको थिएन, उहाँलाई सिम्टमै थिएन, मलाई पनि ज्वरो 2 दिन मात्रै हो। अनि अब एकचोटि जचाउन जानु पर्यो जाउँ भनेर हामीहरू दुवैजना गएँ, किनभने अब इनकेस मलाई भएको भए उहाँलाई पनि हुन सक्थ्यो, फेरि दुईचोटि गएर जचाउनुभन्दा जाउँ भनेर हामीहरू दुवै त्यहाँ ग्रान्डीमा गएर जचाएँ। अनि त्यहाँ डाक्टर साहबले यस्तो यस्तो भयो, त्यस्तो PCR एकचोटि टेस्ट गर्नु भनेकोले हामीहरू दुवैजनाले PCR त्यहीँबाट हामीलाई मिलाइदिनु भयो चेक गर्ने चाहिँ, त्यहाँ उता सूर्य हेल्थ केयरबाट मिलाइदिनु भयो उहाँहरूले। अनि त्यसपछि हामीहरू फर्केर अनि साँझतिर अनि हामीहरूले हाम्रो रिपोर्ट के भयो भनेर सोद्धा आएको छैन तपाईँहरूको भन्यो। अनि भोलिपल्ट चाहिँ फोन गरेर ल्यायो। अनि भोलिपल्ट 10 बजेतिर कति बजेतिर फोन गरेर ल्याएको। त्यसको पछि 1-2 घन्टापछि हाम्रो स्वास्थ्य मन्त्रालयबाट पनि फोन आयो, तपाईँहरूको यस्तो यस्तो पोजिटिभ देखेको छ।
तपाईँको चाहिँ PCR test गरेको कति घन्टापछि फोन आयो तपाईँलाई?
त्यही दिनमा आएन, भोलिपल्ट मात्रै आएको।
24 घन्टामा भित्र आयो।
24 घन्टा। हाम्रो PCR चाहिँ नि 3 बजेतिर कति बजेतिर भएको थियो। अनि भोलिपल्ट 9-10 बजेतिर त्यहाँ ल्याबबाट फोन आयो। अनि त्यसको 2-3 घन्टापछि शनिबार नै उता स्वास्थ्य मन्त्रालयबाट पनि फोन आयो, तपाईँहरूको यस्तो यस्तो पोजिटिभ भएको रहेछ, अनि घरमा को को छ, अनि कति कति वर्ष छ, अनि यस्तो यस्तो छ। हामीहरू उहाँ 70 वर्ष नाग्नुभयो, अब उहाँको यस्तो यस्तो सुगर पनि छ, प्रेसर छ, हार्टको पनि उहाँले औषधि खाइराख्नु भएको छ, अनि अब हामी के गर्नु पर्ला भनेर मैले सोधेँ उहाँलाई। ए तपाईँहरू अनि अरू को छ घरमा भन्यो। अनि मैले छैन, हामीहरू दुईजना मात्रै छ। ए त्यसो भए तपाईँहरू घरमै आइसोलेसनमा बस्नुहोस्, किनभने अस्पताल गएर पनि अब तपाईँहरूलाई थाहा नै छ अस्पतालमा पनि त्यत्तिकै भिड छ, अनि हुन्छ भनेर हामीहरू दुवैजना घरमै आइसोलेसनमा बसेँ। अब दुवैजना पनि अलि डिस्टेन्स मेन्टेन गरेरै बसेँ, किनभने अब दुवैजनालाई भए पनि सायद त्यो डिफ्रेन्ट पनि हुन्छ होला त्यसको। अनि त्यसरी दुवैजना तल माथि गर्दै यताउता गर्दै डिस्टेन्स चाहिँ बनाएर राखेँ।
जस्तो अब तपाईँलाई चाहिँ सुगर जुन थियो नि, तपाईँको दीर्घ रोगी पनि हुनुहुन्छ होइन, अब कोरोनाले चाहिँ दीर्घ रोगलाई अलिक धेरै असर गर्छ, धेरै च्याप्छ भन्ने हामीले सुन्नुमा आएको छ, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
मलाई त अहिले त्यति च्यापेको त छैन।
त्यो बेला गाह्रो चाहिँ भएको छैन।
अनि पछि यो टन्सिल आयो, 2-3 दिनपछि टन्सिल आयो, त्यो निल्नेलाई नै त्यो गाह्रो भयो। त्यो भएर पछि डाक्टर कहाँ सल्लाह गरेर औषध खाएर एक हप्तापछि निको।
जस्तो अब उहाँलाई चाहिँ दीर्घ रोगी पनि हुनुहुन्छ होइन, उहाँलाई टन्सिल बढेको पनि कुरा सुन्न चाहिँ अब उहाँले चाहिँ पछि उहाँलाई प्रब्लम अलिकति समस्या पनि देख्यो, त्यो समस्याको निदान चाहिँ कसरी गर्नुभयो तपाईँले? चाहिँ उहाँको डक्टरसँग सल्लाह लिने अथवा कसरी चाहिँ गर्नुभयो?
उहाँलाई अब घाँटी दुख्यो, निल्नै गाह्रो भयो भन्नुभयो होइन, अब देखाउनु त पर्यो तर बाहिर जाने कुरै भएन। अनि हामीले हाम्रो यो कसार टरङ गुठीको कोषाध्यक्षज्यू राजकुमार कसारलाई नै फोन गरेँ। उहाँको छोरा पनि डक्टर पढ्दै थियो। अनि उहाँले आफ्नो सिनियरहरूसँग सल्लाह गरेर अब तपाईँ फोटो पठाउनुहोस् होइन, अब नहेरिकन त औषध दिन मिल्दैन, हस्पिटल जानु पनि मिलेन, बाहिर जाने कुरै भएन।
हस्पिटल जानु पनि मिलेन।
अनि हामीहरूले जसरी भए पनि अब कहिल्यै नगरेको घाँटीको, अनि यस्तो पहिला लिँदा त माथिको मात्रै आयो, अब त्यो फोटो पठाइदिँदा ए माथिको मात्रै होइन तलको पनि ल्याउनु पर्यो त्यो टन्सिलको भन्यो। अब कसरी लिने फोटो?
चम्चा राखेर त्यो गर्नु
अनि 3-4 चोटि ट्राई गरेँ यस्तो स्पुन राखेर होइन, मैले स्पुनले दबाउने, देब्रे हातले स्पुनले दबाउने, राइट ह्यान्डले फोटो लिने।
चम्चा राखेर
त्यस्तो गरेर चाहिँ दुई तिनवटा लिँदा एउटा चाहिँ नि सक्सेस भयो। अनि त्यो फोटो पठाइदिएँ। अनि उहाँहरूले ए तपाईँहरूलाई एउटा ठुलो खतिरा नै थियो तल्लोपट्टि चाहिँ, ए यस्तो टन्सिल भएको रहेछ भनेर उहाँले आफ्नो सिनियरहरूसँग सल्लाह गरेर अनि औषधिको नाम पनि लेखेर हामीलाई त्यो पठाइदिनु भयो। अनि पछि अनि राजदाइले नै औषधिहरू किनेर हामीलाई ल्याइदिनु भयो। एक हप्ताको एन्टिबायोटिक खानुभयो उहाँले। अरू त जम्मै नर्मलै हो, अब हामीले खाने पनि त्यस्तै नर्मलै, अब दिनदिनै खाइराख्यो। अलि बढी चाहिँ हामीहरूले त्यो खाना चाहिँ अलि
खानामा चाहिँ जोड दिनु, के के चिज चाहिँ खानुभयो त्यो बेला चाहिँ?
अब खानेकुरा अब बिहान त हामीले उठ्नासाथ तातो पानी नै खान्थेँ। अनि त्यसपछि त्यो कागती पानी पनि खाएँ। अनि चियाहरू, अनि बिचमा हामी ध्यान पनि गऱ्यौँ हामीहरूले। त्यसपछि ध्यानपछि मात्रै हामीले चिया खाने बिहानको ब्रेकफास्ट।
जस्तै अब तपाईँहरूको त अब तपाईँको हस्बेन्ड वाइफहरूलाई नै चाहिँ लगाइसकेपछि तपाईँको सन्तानहरू छोराछोरीसँग चाहिँ अब सम्पर्क हुने र उहाँहरूले चाहिँ तपाईँलाई हेल्प गर्ने, केही कुरा गर्ने, त्यसले चाहिँ मनोबलहरू केही उच्च गर्ने, त्यस्तो पनि के भएको छ?
छ, मेरो दुईजना छोरीहरू छन्, उनीहरू बाहिरै छ दुवैजना। अनि उनीहरूलाई पनि भने अब यस्तो कुरा लुकाउने त कुरै भएन। अनि उनीहरूलाई पनि एकदमै अब सुन्नासाथ उनीहरू त ए ल मामीलाई पनि भयो, उनीहरू त डरायो कि एकदमै। अब अवस्था यस्तो छ, आउने जाने कुरै छैन। अब उनीहरू अनि दिनदिनै फोन गर्थ्यो, दिनदिनै भिडियोमा अब हेर्नै पर्ने होइन। अब उनीहरूले पनि अब के के गर्नुहुन्छ, के के खानुहुन्छ उनीहरू पनि हेर्थ्यो। अनि त्यही हामीहरूलाई सजेसन पनि दिन्थ्यो, अब डराउनु पर्दैन मम्मी ड्याडी होइन। अब ड्याडीलाई त्यति केही खास भएको थिएन, हामीहरूलाई त नर्मलै भन्नु पर्यो। 2 दिनै मात्र ज्वरो आएको हो, उहाँलाई पनि त्यति ज्वरो त छैन। त्यही ज्वरो भनेको 2 दिन मात्रै आएको हो उहाँलाई, 99, त्योभन्दा बढी गएको थिएन। अनि यस्तो अलि कमजोर चाहिँ भएको थियो अब। अनि छोरीहरूले पनि एकदम केयर गर्ने है, अब निको भए पनि बाहिर कतै नजानु भनेर। अनि त्यो हाम्रो स्वाद चाहिँ जाने स्वाद र स्मेल जाने रहेछ, तर मलाई चाहिँ त्यस्तो भएन। भयो स्वाद चाहिँ गएन मेरो, स्मेल चाहिँ गयो।
केही गर्न चाहिँ थाहा भएन।
2-3 दिनसम्म त मलाई थाहा थियो, पछि चाहिँ 3-4 दिनको लागि गन्ध चाहिँ गयो, स्वाद चाहिँ गएन। मैले स्वाद चाहिँ मैले पाइनँ है राम्ररी।
तपाईँलाई पनि त्यस्तो भएको छ?
मैले पनि त्यस्तै भएछ, स्वाद पनि कमी 2 दिन जति त्यसै स्वाद कम अनि स्मेल पनि 1 दिन जति।
तपाईँको स्वास्थ्यमा चाहिँ कस्तो समस्या छ? जस्तो अब तपाईँले चाहिँ दीर्घ रोगी भएको मान्छेलाई चाहिँ अझ अघि पनि मैले त्यही क्वेसन सोधेको थिएँ होइन, अरू समस्या चाहिँ केही आएन? त्यो टन्सिल बाहेक अरू केही समस्या आयो कि कसो भयो?
अरू समस्या भनेको अब यो पोजिटिभ छ भन्दाखेरि मलाई अलि जिरिङ्ग जस्तो भयो, तर भयो। अनि पछि त विकनेस जस्तो, अलि काम गर्दाखेरि माथि तल जाँदाखेरि अलि विकनेस जस्तो भएर आराम आराम लिनुपर्ने जस्तो भयो।
लक्षण होइन, हामी लक्षणको कुरा गरिरहेको छौँ। लक्षण चाहिँ कसरी पायो? जस्तो तपाईँलाई चाहिँ हुँदाखेरि तपाईँलाई ज्वरो नै आएको भयो होइन, तपाईँ चाहिँ घरमै बस्नुभयो अथवा हस्पिटल जानुभयो चाहिँ अरू चाहिँ तपाईँले आइसोलेसनको कुरा चाहिँ तपाईँ चाहिँ कसरी फुलफिल गर्नुभयो?
आइसोलेसनको कुरा फुलफिल गर्दाखेरि चाहिँ सुरुमा ज्वरो आएको थियो। ज्वरो आउँदाखेरि चाहिँ PCR previously negative आइसकेको कारणले चाहिँ डक्टर कहाँ गयौँ, चेक गरायौँ, हजुर पोजिटिभ आइसकेको थियो, सरी पोजिटिभ आइसकेपछि चाहिँ अब सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गऱ्यौँ घरमै बसेर, घरबाट चाहिँ कहीँ पनि निस्केनौँ। आफ्नो आफन्तहरूले चाहिँ खाने सामग्रीहरू ल्याइदिनु हुन्थ्यो। त्यसपछि चाहिँ सिम्टम्समा चाहिँ सिभियर नै भन्नु पर्ला एक हिसाबले, किन भन्दा 15 तारिकदेखि चाहिँ ज्वरो आउनु थालेको मलाई, केही नभए पनि अर्को लगभग 16-17 दिन जति नै ज्वरो चाहिँ थियो, 99तिर चाहिँ झरेको थियो बल्ल बल्ल। भनेपछि चाहिँ एकदमै गाह्रो चाहिँ भएको थियो। दिनको 8 चक्का सिटामोल पनि खाएँ 4-5 दिनको लागि, 102बाट ज्वरै नघट्ने।
अनि चाहिँ त्यो भइसकेपछि हस्पिटल चाहिँ तपाईँ कहिले त्यो हस्पिटलको चाहिँ जानुभयो कि अथवा घरमै बस्नुभयो?
हजुर, हस्पिटल चाहिँ गएको थिएँ। मेरो बुवाको पोजिटिभ अनुसार चाहिँ त्यसको लगभग 2 दिनपछि चाहिँ हामी हस्पिटलमा, पाटन हस्पिटलमा एडमिट भयौँ।
दुवैजना।
हजुर, दुवैजना एडमिट भयौँ। हस्पिटलको कन्डिसन्स पनि अब न्युजमा देखाए जस्तै चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चर चाहिँ बिग्रिसकेको छ, त्यो सपोर्ट चाहिँ एकदम राम्रो छैन।
कसरी उपचार गर्थ्यो? जस्तो हस्पिटलमा चाहिँ हस्पिटलमा बसेर चाहिँ अब कोभिडको उपचार गर्नेहरूले चाहिँ कसरी पाउँथ्यो उपचार?
उपचार चाहिँ तपाईँको ज्वरो आएको छ भने सिटामोल खुवाइदिन्थ्यो, रेगुलर चेकअपमा चाहिँ तपाईँको अक्सिजन नापिदिन्थ्यो, अक्सिमिटरले चाहिँ अक्सिजन लेभल नापिदिन्थ्यो, ब्लड प्रेसर नापिदिन्थ्यो, फिभर चेक गर्नुहुन्थ्यो। अनि त्यही अनुसारले तपाईँलाई फिभर छ भने चाहिँ सिटामोल चढाउनुहुन्थ्यो।
छैन भने चाहिँ नर्मल छ भने चाहिँ केही गर्नुहुन्न थियो, इनकेस खोकी लागेको छ भने चाहिँ एन्टिबायोटिक्स चलाउनु थियो।
अनि यो हस्पिटलमा बस्ने माहौल, जस्तै अब हामीले उहाँहरूले चाहिँ घरमा आइसोलेसन गर्छौँ, हस्पिटल माहौल त अलिक फरक होला, जस्तै त्यहाँ चाहिँ विभिन्न बिरामीहरू चाहिँ आइरहने, त्यही बेला चाहिँ अब कोभिडका डेथका केसहरू पनि तपाईँले त्यहाँ हेर्नुभयो होला, त्यसमा त्यस्तैले तपाईँको मनोवैज्ञानिकमा चाहिँ कसरी भूमिका खेलेछ?
अब कस्तो भन्नुपर्दाखेरि चाहिँ हस्पिटलमा बस्ने चाहिँ एकदमै गाह्रो भएको थियो एक तरिकाले, खाना पनि रुचिँदैन थियो, खाना खान पनि नसक्ने हुन्थ्यो एक तरिकाले, पानीसँगै खाना निल्नुपर्ने हुन्थ्यो, त्यस्तो सिचुएसन पनि देखियो। अब दिनदिनै चाहिँ 2-3 वटा डेड बडिज कोभिडको कारणले देखिराख्नु पर्ने हुँदाखेरि चाहिँ मनोबल चाहिँ एकदम कम हुन्थ्यो कि मेन्टालिटी नै मान्छेको चाहिँ सर्टेन वेमा इफेक्ट हुन्थ्यो। अब राति 1-2 बजेतिर चाहिँ त्यो ट्रलीको आवाज आयो भने ल आज पनि अर्को एउटा मान्छे लग्नु भयो भनेर चाहिँ त्यो निन्द्रामै थाहा पाउने, त्यो आवाज सुने कि मनै झिसिङ्गै हुने, त्यो डर चाहिँ एकदम डर लाग्थ्यो। अब त्यो पनि फेरि डेड बडी स्टोर गर्ने पाटनको चाहिँ त्यो गाइने वार्डमा चाहिँ कोभिड वार्ड बनाएको थियो, टोइलेटको ठ्याक्कै नजिकै, राति जान पनि डर लाग्ने। त्यसपछि हामी सुत्ने ठाउँबाट नि 20-30 फिट पनि थिएन होला त्यो ठाउँ, त्यहाँ चाहिँ अनि एउटा कर्टन राखेर चाहिँ भित्र वाइट ब्यागमा चाहिँ बडी ब्यागमा चाहिँ डेड बडीलाई चाहिँ हाल्या हुन्थ्यो, अनि त्यसमा चाहिँ नेम ट्याग एउटा हुन्थ्यो। त्यो हेर्दाखेरि चाहिँ
तपाईँले त्यो सिनियर चाहिँ देख्नु भएको छैन बाहिर यसो निस्किँदाखेरि?
हजुर, त्यो हेर्न लायक चाहिँ छैन, त्यो कसैले हेर्न नपरोस् भनेर चाहिँ भन्छु म चाहिँ।
कस्तो त्रास वातावरण सिर्जना कस्तो भयो तपाईँलाई त्यो बेला? के के
डर चाहिँ एकदमै लाग्ने, त्यो व्यक्त गरेर व्यक्त नगर्ने नसक्ने खालको चाहिँ इन्भाइरोमेन्ट थियो भनौँ न।
भनेपछि अब तपाईँको कुरा सुन्दाखेरि चाहिँ घरमै आइसोलेसन बसेर आफ्नो कोभिड जितेकोहरूको कहानी भन्दा यो हस्पिटलमा बस्ने चाहिँ अलिक त्रासपूर्ण वातावरण चाहिँ रह्यो होइन?
हजुर, त्यो चाहिँ एकदमै त्रासपूर्ण भयो।
अनि बुवाको चाहिँ कसरी त्यहाँ ओभरकम भयो बुवा?
बुवा र म सँगै हस्पिटलमा एडमिट भएको थियौँ। अनि त्यो बुवाको चाहिँ ब्लड प्रेसरको बिरामी हुनु भएकोले चाहिँ उहाँको स्पेसिफिक हेल्थ केयरको लागि चाहिँ हामी हस्पिटल जानु परेको थियो। अब मलाई चाहिँ के हुँदैन भनेर मलाई चाहिँ अलिक फिलिङ चाहिँ थियो, किन भन्दा immune system is fine, working better होइन। अनि तर ड्याडलाई चाहिँ केही नहोस्, अक्सिजन अभाइलेबिलिटी अथवा एक्सरेहरूको चाहिँ अभाइलेबिलिटी, किन भन्दा कोभिड भएर चाहिँ न्युमोनिया हुने चान्सेस एकदम हाई छ, अनि त्यसको लागि चाहिँ एक्सरेको अभाइलेबिलिटी चाहिँ हामीसँग घरमा हुँदैन, अनि त्यही कारणले चाहिँ हामी हस्पिटल जानु परेको थियो।
अब तपाईँको कुरा सुन्दाखेरि चाहिँ कोभिडभन्दा हस्पिटल अलिक बढी त्रास भयो कि भन्ने चाहिँ मैले तपाईँको त्यो मनोभाव चाहिँ देखेँ, त्यसमा कसो छ? म कतिको सत्य छु
त्यो चाहिँ कुरा चाहिँ सत्य छ। हस्पिटलमा जानु पऱ्यो भने चाहिँ तपाईँको मेन्टालिटी नै अर्कै वेमा इफेक्ट हुन्छ, किन भन्दा तपाईँ घरमा चाहिँ तपाईँको सिम्टम छैन भने घर बस्नुहोस्, हस्पिटल जाने चाहिँ रिकमेन्ड चाहिँ गर्दै गर्दिनँ म। हस्पिटलको इन्भाइरोमेन्ट पनि कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ कोभिड वार्ड भन्यो, तर कोभिड वार्डमा चाहिँ केही नभने 10-12 जना चाहिँ पेसेन्ट हुन्थ्यो, त्यसमा चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन हुन्थ्यो, मास्क अनिवार्य थियो। तर पनि अब त्यहाँ अरू विभिन्न रोगीहरू पनि हुनुहुन्थ्यो, त्यो विभिन्न रोगहरू फेरि सर्छ भनेर डराउनु पऱ्यो। कोभिड सबैलाई छ, त्यो सर्ने चाहिँ मोस्ट प्रोबेबिलिटी भएन, तर अरू रोग सर्ला भनेर पनि डराउनु पर्ने हुन्थ्यो कि त्यहाँ चाहिँ फेरि।
चाहिँ। अब यो नेपाल सरकारले चाहिँ हस्पिटलमा चाहिँ जस्तै त्यो राम्रोसँग हामीले व्यवस्थित गरेका छौँ भनेको उहाँको त्यो भनाइ चाहिँ तपाईँले जुन त्यहाँ अनुभव गर्नुभयो भने कस्तो रह्यो त्यो भनाइ चाहिँ? ठिक छ?
भनाइ चाहिँ ठिक छ भन्ने कि छैन भन्ने अब डक्टरहरू आउनु त हुन्थ्यो,
डाक्टरहरूको उपचार चाहिँ कस्तो हुन्थ्यो? मतलब तपाईँको उहाँहरू पुरा पिपी लाएर तपाईँहरूसँगै बसेर चाहिँ उपचार गर्नुहुन्थ्यो अथवा टाढाबाट इन्स्ट्रक्सन उपचार मात्र हुन्थ्यो अथवा तपाईँलाई टच हुन्थ्यो, कसरी चाहिँ उपचार गर्थ्यो?
उहाँहरू चाहिँ फुल बडी पिपीमा आउनुहुन्थ्यो, तर उहाँहरूको चाहिँ राउन्ड चाहिँ स्पेसिफाइड टाइममा आउनुपर्ने हुन्थ्यो, तर उहाँहरू चाहिँ आउन सक्नुहुन्न थियो, अब विभिन्न कारण होला उहाँहरूको। त्यसमा चाहिँ अब कस्तो भन्नु पर्ला भन्दाखेरि चाहिँ कोरोना भइसकेको बेला चाहिँ कोरोना बेला चाहिँ गाइने वार्डकै 25 जना डक्टरहरू चाहिँ सङ्क्रमित भएको थियो त्यो बेला। त्यो भएपछि डक्टरहरू पनि स्वाभाविकै भयो डराउने, उहाँहरू चाहिँ राउन्डमा आउनुपर्ने स्पेसिफिक टाइममा चाहिँ आउनुहुन्न थियो, अनि कहिले आउँछ भनेर दिनभर कुरेर बस्नुपर्ने हुन्थ्यो त्यो बेला चाहिँ। त्यस भएर चाहिँ त्रास चाहिँ एकदमै हुन्थ्यो त्यो बेला।
अनि घरको र तपाईँको वातावरण चाहिँ कसो रह्यो? जस्तै अब घरको मान्छेहरूले चाहिँ होइन तपाईँलाई चाहिँ कसरी चाहिँ हेर्नु भएको छ? घरकोले चाहिँ तपाईँलाई सहयोग गर्ने, भेट्न त नपाउने होइन, तपाईँहरू अझ लकी भयो बुवा र तपाईँ चाहिँ सँगै हुनुहुन्छ। घरको मान्छेहरूसँग कन्ट्याक्ट चाहिँ त्यो बेला चाहिँ कसरी फोनबाट हुन्थ्यो अथवा के?
घरमा चाहिँ कन्ट्याक्ट फोनकै मार्फतबाट भइरहेको हुन्थ्यो, भेट्न चाहिँ पाउँदैन।
घरकोले भेट्न चाहिँ पाउनुहुन्थ्यो?
त्यहाँ कोरोना वार्ड भनिसकेपछि तपाईँको चाहिँ सुरुमा चाहिँ प्रिलिमिनरी चेक भनेर चाहिँ एउटा तल चाहिँ ग्राउन्ड फ्लोरमा छ, तपाईँको चाहिँ हेल्थ स्ट्याटिस्टिक्स सबै चेक गर्छ होइन, ज्वरोहरू चेक गर्छ, तपाईँको कोरोनाको रिपोर्ट हेर्छ। त्यसपछि चाहिँ तपाईँलाई चाहिँ दोस्रो तल्लामा चाहिँ कोभिड वार्डमा लगिन्छ।
त्यसपछि चाहिँ बाहिरको वर्ल्डसँग तपाईँको कन्ट्याक्ट भनेको चाहिँ टेलिफोन नै मात्र हुन्छ।
अब तपाईँको लक्षण होइन, हामी लक्षणै कुरा गरेका छौँ, तपाईँलाई चाहिँ कस्तो कस्तो लक्षण देख्यो? अवश्य तपाईँको त अब एज पनि अझै कम भइसकेको छ होइन, एज गइसकेको चाहिँ छ, तपाईँलाई चाहिँ कतिको गाह्रो साह्रो लक्षणहरू चाहिँ के के देख्यो?
लक्षण भन्दाखेरि सुरुमा त यो जाँच्नुभन्दा एक हप्ता पहिलेदेखि नै मलाई त हल्का ज्वरोमा आइरहेको थियो। त्यस बिचमा यो कोरोना भयो। कोरोना भएको पोजिटिभ आएको अथवा घरमा आइसोलेसनमा कोठामा बसेको ठिक 4 दिनपछि मलाई अनि साधारण अलिअलि फोन गर्दा, फोनमा कुरा गर्दाखेरि साधारण अलिअलि खोकी आउने, अनि यो स्वाद र गन्ध चाहिँ हराउने।
थाहा नपाउनु।
खास समस्या त त्यति मात्रै हो, अरू त केही छैन।
अनि जस्तै अब तपाईँ चाहिँ त्यो कोभिड सङ्क्रमण भइसक्यो, तपाईँले आफ्नो त्यहाँ उपचार बेला चाहिँ घरमा कसरी हुनुभयो? तपाईँ घरमा आइसोलेसन बस्दाखेरि परिवारहरूको भूमिका चाहिँ कस्तो रह्यो?
अब मैले अघि भने जस्तो मैले त यो आइसोलेसनमा कोठामा बसिरहेको बेला सब म त अरू साथीहरूको जान्ने बुझ्ने, मभन्दा पनि जान्ने बुझ्ने साथीहरूको सजेसन, दुईजना एकजना पहिलो डाक्टरको सजेसन अनुसार अनि कोठामा बसिरहेको। मलाई खानेकुराहरू ढोकासम्म ल्याइ पुर्याउने काम त मेरो आफ्नो छोराले गर्छ। अनि ठिक त्यसकै 4-5 दिनमा मलाई पनि उहाँहरूले भने जस्तै हस्पिटलमा एकचोटि जाउँ जाउँ कि जस्तो लागेको। अब अक्सिजन पुग्छ मात्रामा ठिक छ कि छैन, अब म पनि त खास यो डायबिटिज र हाइपरटेन्सनको मान्छे हो, त्यो पनि चेक गर्नुपर्छ।
यसै यहाँहरू कुराहरू खेल्न थाल्यो।
अनि यो यहाँ कोठामा बसेर कसले जाँच दिन्छ, कसले के गर्छ, अनि यो समस्या इमर्जेन्सी पऱ्यो भने कसरी जाने भनेर मलाई खुब मनमा खेलिरहेको कुरा खेलिरहेको। अनि मैले त्यही हो एउटा फोनबाट मैले साथीहरूसँग अनि डाक्टर कुरा गर्ने कि त्यस्तो ठुलो समस्या सिम्टम गाह्रो समस्या छैन भनेदेखि कोठामै बसेर मनमा आनन्द साथ कोठामै बसिरहनु, डराउनु पर्दैन होइन। यो डायबिटिजको औषधि चलिरहेको छ, हाइपरटेन्सनको औषधि पनि चलिरहेको छ भनेदेखि अलिअलि आफैले पनि बढेको घटेको आफैले पनि महसुस गर्नुहोस् होइन। अनि त्यो सबै त्यो डराउनु पर्दैन भनेर अघि भने जस्तै राइट इन्फर्मेसन राइट सजेसन त्यही हो मेरो।
अब तपाईँले कुरा गर्नुभयो, मनोबल पनि तपाईँले कुरा भनेको छ। यस्तो कोभिडको बेला चाहिँ अब जस्तै अब विभिन्न सञ्चार माध्यमहरूबाट न्युजहरू चाहिँ आइरहेको हुन्थ्यो, कोभिडले चाहिँ सङ्क्रमित छ, दैनिक स्वास्थ्य मन्त्रालयको प्रेस मिट हुन्थ्यो, त्यहाँ सङ्क्रमितहरू बढ्दै जाने। तपाईँ त्यो बेला चाहिँ त्यस्ता समाचारहरूले चाहिँ तपाईँलाई चाहिँ मनोबल अथवा तपाईँको मनोबल चाहिँ तल झर्नु अथवा माथि आएको, त त्यसले चाहिँ तपाईँले कसरी सम्हाल्नु भयो आफूलाई?
म सुरुदेखि नै यो काठमाडौँमा हाम्रो नेपालमा लकडाउन सुरु भएदेखि नै मैले न्युजहरू हेर्ने गरेको र मलाई बच्चामा स्कुलमा पढ्दाखेरि पनि मलाई ज्ञान प्राप्त भएको के थियो भनेदेखि हाम्रो यो मोडर्न टाइम होइन, अहिले भएको विश्वमा कुनै पनि समस्या घटनाहरू भइरहेका कन्डिसन मोडर्न टाइममा के भइरहेको त्यसमा अलि हामीले फोकस दिनुपर्छ, इन्ट्रेस्ट दिनुपर्छ भन्ने मलाई अलिकता भएकोले मैले त्यो कोभिडको बारेमा न्युजहरू टिभीमा इन्ट्रेस्टका साथ हेर्ने गर्दछु र त्यसले गर्दाखेरि यो मनोबलमा आफूलाई कोरोना भए तापनि मनोबलमा मैले गिराएन।
अब यसमा चाहिँ जस्तै तपाईँहरू सबैले चाहिँ इन्सुरेन्स गर्नुभएको छ होइन, इन्सुरेन्स सबैले गर्नुभएको छ। यो इन्सुरेन्स चाहिँ अब बिमा समितिको नेपाल सरकारको चाहिँ सहमति अथवा तपाईँ कुन इन्सुरेन्स कम्पनीसँग भएको छ उहाँहरूको चाहिँ आपसी कुरा नमिलेर चाहिँ अहिलेसम्म चाहिँ इन्सुरेन्सको चाहिँ यो पेमेन्ट पाएको छैन भन्ने चाहिँ विभिन्न सञ्चार माध्यममा आएको छ। तपाईँले इन्सुरेन्स गर्नु भएको छ कि छैन? यदि भएको छ भने पेमेन्ट पाएको छ कि छैन, तपाईँबाट सुरुवात गरौँ कुरा।
हुन त मैले त्यो मलाई कोरोना हुनुभन्दा पहिला नै यहाँ यो उडा समाजमा मेरो भतिजा एक भतिजी होइन, दाइको छोरी काम गर्नुहुन्थ्यो त्यसमा। अनि उसले पनि मलाई जाने नजाने अब के यो त बिमा गरिराखौँ न काका, भनेर ल हुन्छ त भनेर यहाँ बिमा गराइराखेको हो कि। अब यो चाहिँ ठिकै भयो, आफूलाई पनि कोरोना भयो होइन, त्यो भन्दैमा पैसा पाउने भयो भनेर म उत्साह भएको होइन कि, यो त संजोगले हुने मात्रै हो होइन। तर म कामना गर्छु अब पनि हाम्रा साथीहरू दाजुभाइ दिदी कसलाई पनि कोरोना नहोस्। यो पैसाको कुरा होइन, इन्ट्रेस्टको कुरा होइन है। यो जुन बिमा संस्थान होइन, बिमा समिति, यो सरकार, यो हाम्रो यस्तै हो गति त अघि, सन्तुष्ट असन्तुष्ट मात्रै यो कुरा हो। यस हजुर पैसा त पाएको छैन, त्यसको निमित्त यो प्रोसेसमा जाँदैछ।
तपाईँ पाउनु भएको छैन, पैसा चाहिँ पाउनु भएको छैन। कस्तो रहेछ प्रोसेस, कति लामो? तपाईँले यो कोभिड भएर पनि तपाईँ निको भइसकेको छ होइन, अहिलेसम्म पैसा पाएको छैन, किनभने इन्सुरेन्सको मुख्य उद्देश्य भन्नु नै कोभिड हुने बेला चाहिँ केही आर्थिक राहत मिल्ला कि भन्ने, तर अहिलेसम्म नपाएको भन्दाखेरि चाहिँ
हुन त त्यस्तो अब कोरोना भयो अथवा समस्या भयो, बिरामी भयो, त्यो बेलामा हामीलाई आवश्यकता हुने भयो अर्थ भनेको होइन त्यो बेलामा। अब त्यो बेला पाइएन, अहिलेसम्म पाइएको छैन। अब त निको भइयो होइन। अब यो बिस्तारै जुन बेला
पाउँछ भन्ने आशा चाहिँ छ।
आसमा बसेको छौँ, जुन बेला मिल्यो त्यो बेला दिए पनि ठिकै छ।
यो विषयमा तपाईँको अनुभव चाहिँ के रह्यो? तपाईँले चाहिँ अब इन्सुरेन्स गर्नुभएको छ तपाईँले पनि होइन,
हजुर, इन्सुरेन्स चाहिँ गराएको छु, युनाइटेड इन्सुरेन्सको अन्डरमा छ सायद। कस्तो भएको थियो भन्दा चाहिँ मेरो जब नेचर नै फिल्ड जानुपर्ने थियो। त्यसै बेला चाहिँ फुफूले चाहिँ मलाई ठिकै छ गराइराख इन्सुरेन्स, काम लाग्छ भनेर भन्नुभयो। इन्सुरेन्स गरायौँ, पोलिसीहरू हेऱ्यौँ, ल ठिक छ भनेर चाहिँ इन्सुरेन्सको प्रिमियमहरू सबै पे गऱ्यौँ। त्यसपछि चाहिँ डिफ्रेन्ट माध्यमबाट चाहिँ डिफ्रेन्ट न्युजहरू आउनु थाल्यो। भन्नाले तपाईँको इन्सुरेन्समा चाहिँ पोलिसीमा चाहिँ रिफाइनमेन्ट नभएको कारणले त्यसमा लेखेको चाहिँ तपाईँको PCR positive आउने बित्तिकै तपाईँलाई चाहिँ तपाईँको इन्सुरेन्सको चाहिँ premium amount, sorry insured amount चाहिँ दिइन्छ 1 लाख रुपियाँको भनेर चाहिँ लेखिएको छ। तर अब जस्तै चाहिँ सङ्क्रमण हुँदै गएपछि, बढ्दै गएपछि, मान्छेहरूको चाप बढ्दै गएपछि सङ्क्रमणको, त्यो इन्सुरेन्सको चाहिँ पोलिसी रिफाइन्ड नभएको कारणले अब कतिले चाहिँ छलकपट पनि गर्नु खोज्ला, त्यो रिफाइनमेन्ट नभएको कारणले चाहिँ धेरै प्रोसेसहरू थपियो त्यसमा। त्यसैले गरेर चाहिँ अहिलेसम्म इन्सुरेन्सको पैसा चाहिँ पाएको छैन।
कि यो अब पाउने आशा छ छैन, प्रोसेस चाहिँ कति लामो छ, कतिको गाह्रो छ, इन्सुरेन्स गरेको मतलबै नहुने अवस्था सिर्जना भएको छ, के हुनुहुन्छ
अब इन्सुरेन्स गरेको चाहिँ अब पोलिसी अनुसारले 7 दिनमा आउने भएको भए चाहिँ डकुमेन्ट्सहरू दिइसकेपछि आउने भएको भए चाहिँ औषधि त्यस्तो किन्दाखेरि चाहिँ अलि राहत चाहिँ पाउँथ्यो, तर अहिलेसम्म पैसा आएको चाहिँ छैन। अब त्यसमा चाहिँ इन्सुरेन्स गराउन त गरायौँ, तर कहिले आउँछ भनेर चाहिँ त्यसको ठेगानै भएन क्या। अब
तपाईँको अनुभव सुनौ, यसमा कस्तो रह्यो इन्सुरेन्सको चाहिँ?
उहाँले भने जस्तै अब अलि त्यो गर्दाखेरि राम्रै लागेको थियो, होस् अब गरिराखौँ, अब इन्सुरेन्स गरेको आफ्नै लागि हो होइन। अब हुन्छ, अब जसले मन लाग्छ, जसलाई मन लाग्छ गरौँ भनेर हामीहरूले गऱ्यौँ। अब त्यो पाउने आश थियो, तर अहिलेसम्म चाहिँ त्यसको छाँट चाहिँ देखेको छैन, सायद हुन्छ होला, त्यो आश गरौँ।
अब अन्त्यमा चाहिँ होइन, अब कोभिड सङ्क्रमण अहिले पनि जुन भइरहेको हुनुहुन्छ नि, तपाईँहरू ओभरकम हुनुभएको छ, सङ्क्रमितलाई चाहिँ तपाईँ के सजेसन दिनुहुन्छ, सल्लाह सुझाव के छ तपाईँहरूले? तपाईँहरू अब कोरोनाबाट निको भइसकेको छ होइन, तपाईँहरूको सल्लाह सुझाव चाहिँ के छ?
सङ्क्रमितहरूलाई अब सङ्क्रमित पनि हाम्रो दुईवटा किसिमको भयो होइन। अब कोही अस्पतालै पुग्नुपर्ने हुन्छ, कोही चाहिँ असिम्टोमेटिक केही पनि नहुने छ। अब असिम्टोमेटिकहरू त जस्तै नर्मलै भयो, उनीहरूलाई केही छैन। अब कोही चाहिँ होम आइसोलेसनमा बसिराख्नु भएको छ, अलिअलि भएकोहरू। अब हामीले भनेको मुख्यतः हामीले बाफ लिनुपर्छ, मलाई त्यस्तो लाग्छ। अनि तातो पानीहरू खाइ नै राख्नुपर्छ। अब योगाहरू, ध्यानहरू, अब खानामा अलि जोड दिनुपर्छ जस्तो लाग्छ नर्मल भन्दा पनि।
सल्लाह सुझाव चाहिँ अब हुन त भाइरल इन्फेक्सन हो, भाइरसले गरेर भएको हो। तपाईँको चाहिँ अब त्यसमा कमन कोल्ड जस्तै सिम्टम्स हुन्छ, त्यसलाई ट्रिट गर्ने औषधि छैन। सो कमन कोल्डलाई जसरी ट्रिट गर्नुहुन्छ त्यसरी नै ट्रिटमेन्टहरू हो, इम्युन सिस्टम बलियो पार्ने एक हिसाबले। त्यसपछि अर्को एउटा के कुरा थप्न चाहन्छु भन्दाखेरि मलाई कोरोना भएको टाइम चाहिँ म लकी मान्छु, किनभने त्यो बेला दिनको 500 जना चाहिँ सङ्क्रमित हुन्थ्यो। त्यो 500 जनामा चाहिँ काठमाडौँमा 60-70 जना मात्र हुन्थ्यो। त्यो बेला चाहिँ हस्पिटलको बेड अभाइलेबिलिटी हेर्नुभयो भने बेड्सहरू चाहिँ पाइरहेको थियो। तपाईँको चाहिँ अहिले हेर्नुभयो भने 5000 जना बढेको थियो हिजो सायद, त्यसमा चाहिँ 2000 जना चाहिँ काठमाडौँबाट थियो। अब तपाईँलाई चाहिँ सिम्टोमेटिक भएर चाहिँ गाह्रो भयो भने चाहिँ तपाईँ हस्पिटल चाहिँ कसरी जानुहुन्छ, बेडै हुँदैन। तपाईँले अहिले चाहिँ झन् डराउनु पर्ने अवस्था छ।
यो डराउनु पर्ने अवस्थामा
म चाहिँ त्यो बेला भएर म त्यो बेला भएको चाहिँ लकी मान्छु कि अहिले भएन भनेर।
भनेपछि अब यो कोरोना चाहिँ डर मान्नुपर्ने अवस्था छ अथवा के होइन भन्ने कतिजना मान्छे के होइन यो डराउनु पर्ने हुन्छ, तपाईँको अनुभव चाहिँ के हो? डराउनु पर्ने रहेछ?
डराउनु पनि पर्छ, तर त्यसलाई हेप्न चाहिँ हुँदैन।
डर चाहिँ हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ। किन भन्दा तपाईँको चाहिँ अब प्रिभियस केही एक्जिस्टिङ मेडिकल कन्डिसन छ, जस्तै डायबिटिज होला होइन, उहाँले जस्तो मोस्ट डेथ केसेस पाटन हस्पिटलमा मैले देखेको भनेको चाहिँ pre existing cases, asthma, diabetes, kidney failure, तिनीहरूलाई चाहिँ बढी च्याप्दो रहेछ कोरोनाले। अब तपाईँलाई जस्तो केही सिम्टम्सहरू छ भने चाहिँ घर बस्नुहोस्, बाहिर निस्किने काम चाहिँ गर्दै नगर्नुहोस्। अहिले चाहिँ सबभन्दा झन् डेन्जरस चाहिँ अहिले अझै बढिसक्यो तपाईँको।
कोरोना उनीहरू उहाँले भन्नुभयो जस्तै यो त भाइरस हो, भाइरस भनेको त अब न देखिन्छ न थाहा हुन्छ। अब यसमा हामीले प्रत्येक मान्छे भोलि पर्सि बच्नु त अवश्य बच्नुपर्छ। अब बच्दा बच्दै पनि कोरोनाले टच गर्यो भनेदेखि हामी डराउनु पर्ने हुँदैन र हेप्नु पनि, उहाँले भने चाहिँ हेप्नु पनि हुँदैन। हामी मध्यम मार्गमाबाट चल्नुपर्छ के, मध्यम मार्गबाट चल्नुपर्छ। अब त्यो औषधि छैन, पहिले उहाँले बहिनीले भने जस्तो यो तातो पानी हाम्रो एउटा सानो भान्सा कोठाबाट नै यसलाई कन्ट्रोल गर्न सकिन्छ। जसरी एउटा डायबिटिजलाई के भन्छ भनेदेखि लिटिल किचन is best होइन, यो डायबिटिजहरूलाई भनेको लिटिल किचन हुनुपर्छ। खाना सबै खानुहुन्छ, धेरै कुनै पनि खानु हुँदैन। यो डायबिटिजको हो। अब यो कोरोनालाई पनि हाम्रो यो भान्साघरभित्रको यो नै तातो पानी, तातो पानीमा पनि मेथी हरेक मिसाएर हामीले दिनको दिन चारचोटि पियो, तातो पानी खायो। अनि त्यसपछि त्यो खानामा जे खाए पनि हुन्छ, त्यसमा यो हाम्रो अदुवा होइन, अनि यो लसुन, अनि यो आयुर्वेदिकमा पाइने यो अश्वगन्धा, उनीहरू यो जुन इम्युनिटी पावर बढाउने त्यो पनि समयमा खाँदै गर्ने। अनि अलिकता पोसिलो खाना होइन, जस्तो कि अन्डा भयो, माछा मासु होइन, सुपहरू लिने। यो औषधि चाहिँ खास डाइरेक्ट औषधि नभएकोले हाम्रो घरैको औषधिलाई हामीले सन्तोष मानेर त्यसलाई युज गर्दै गऱ्यो भने ठिक हुन्छ, यो कोरोनालाई जित्न सकिन्छ।
हस्,